उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र काङ्ग्रेसको शक्ति विस्तारले राजनीतिक अस्थिरता बढेको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धन गर्ने चलनले राजनीतिलाई विकृत बनाएको काङ्ग्रेस महामन्त्री थापाको भनाई।
पपुलिस्ट शक्तिको उदय र दक्षिणपन्थी दलको शक्ति विस्तार विवेचनीय घटनाका रूपमा रहेका छन्।
चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ।
साप्ताहिक अभियान अन्तर्गत पञ्जीकरण सम्बन्धी 23,000वटा भन्दा धेरै घटना दर्ता, सडक बालबालिकाको घटना दर्ता गर्न भने कानुनी समस्या।
नेपालमा पहिलो पटक निजी क्षेत्रको जलविद्युत आयोजनाले हाइड्रोजन उत्पादनका लागि अध्ययन प्रक्रिया थाल्यो। बर्खामा खेर जाने बिजुलीको सदुपयोग गर्ने लक्ष्य। सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोल्न 110 मिटर मात्रै बाँकी।
नाइजरबाट आफ्ना सेना फिर्ता गर्न थाल्ने अमेरिकाको प्रतिबद्धता, पश्चिम अफ्रिकी देशमा रुसको प्रभाव बढ्दो, पश्चिमा देशका सेना धमाधम फिर्ता हुँदै।
र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालले हङकङलाई दियो 140 रनको लक्ष्य। आइपिएल क्रिकेटमा आज दिल्ली र हैदराबाद खेल्दै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक ललितपुरको गोदावरीमा सुरु भएको छ। भोलिसम्म चल्ने परिषदको बैठकमा एमालेका केन्द्रीय कमिटी, केन्द्रीय निकायका सदस्य, आयोजक र परिषद सदस्य गरी 2454 जना सहभागी छन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक वैधानिक हिसाबले सबैभन्दा ठूलो औपचारिक फोरम रहेको नेकपा एमाले जनाएको छ। बैठकको शुभारम्भ गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र नीति र नेतृत्वमा कुनै विवाद नभएको दावी गर्नुभयो। उहाँले पार्टीलाई वैचारिक र भावनात्मक एकतासहित बलियो राष्ट्रिय शक्ति बनाउने अभियानमा लाग्न कार्यकर्तालाई आह्वान पनि गर्नुभएको छ। गएको चुनावको बेला एमाले विरुद्ध घेराबन्दी गरिएको भन्दै अध्यक्ष ओलीले पार्टीले एक किसिमले युद्ध नै लडेर अहिले सहज अवस्थामा आएको बताउनुभयो। यस्तै अध्यक्ष ओलीले गएको चुनावको परिणामका कारण अहिले देशले समस्या भोगेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पपुलिस्ट शक्ति र नेपाली काङ्ग्रेसलाई परम्परावादी दक्षिणपन्थी शक्तिको रूपमा वर्णन गर्दै ओलीले रासोपाको उदय र काङ्ग्रेसको विस्तारले समस्या ल्याएको दावी गर्नुभएको छ।
निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा एक दर्जन दलको उपस्थिति र संविधानका मुख्य विषयमा अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य संख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढायो। बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेका छन्।
यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन आउँदो माघ महिनासम्म भत्किसक्ने दावी गर्नुभएको छ। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले अहिले बनेको गठबन्धनले 2081 सालको माघ कट्न नसक्ने जिकिर गर्नुभएको हो। उहाँले चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको बताउनुभयो।
चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो। चुनावको अगाडिको गठबन्धन बेइमानी हो। चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ।
यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले बिना विभागीय मन्त्री हरिबहादुर चुमानलाई आर्थिक मामिला तथा राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। बिहान बसेको मन्त्री परिषदको बैठकमा मुख्यमन्त्री अधिकारीले मन्त्रीको जिम्मेवारी बाँडफाँड गर्नुभएको हो। दीपक मनाङ्गेलाई यस अघिकै मन्त्रीमा निरन्तरता दिएको हो। सभामुख कृष्णप्रसाद धिताललाई समेत हस्ताक्षरमा गराएर दाबी पेश गरेपछि चैत 25 गते खगराज अधिकारी मुख्यमन्त्री नियुक्त हुनुभएको हो। उहाँले 25 गते नै 3 सदस्यीय मन्त्री परिषद गठन गरे पनि जिम्मेवारी तोक्नु भएको थिएन। चुमान र मनाङ्गेलाई बिना विभागीय मन्त्री बनाएका अधिकारीले 7 गते विश्वासको मत लिने गरी संसद अधिवेशन आह्वान गर्नुभएको भए पनि अधिवेशन सुरु गरेर अनिश्चितकालका लागि स्थगित गर्नुभएको छ। सभामुखलाई समेत प्रयोग गरेर मुख्यमन्त्री नियुक्त हुनु गैर संवैधानिक भन्दै काङ्ग्रेसले दर्ता गरेको रिटमा सर्वोच्च अदालतले पर्सि सोमबारका लागि पेशी तोकेको छ।
सरकारले सञ्चालन गरेको घटना दर्ता अभियान अन्तर्गत पञ्जीकरण सम्बन्धी 23,000वटा भन्दा धेरै घटना दर्ता भएका छन्। वैशाखको 1 गतेदेखि हिजोसम्म सञ्चालन गरेको अभियान अन्तर्गत 14,169 जन्म, 4,106वटा विवाह, 310वटा सम्बन्ध विच्छेद, 1,850वटा बसाइसराई र 2,841 मृत्यु गरी 23,276वटा घटना दर्ता भएका पञ्जीकरण शाखाका निर्देशक दिलबहादुर तामाङले जानकारी दिनुभयो। वैशाखको पहिलो हप्तामा सचेतनाको लागि अभियान सञ्चालन गरे पनि कार्यालय खुल्ने दिनमा सधैँभरि घटना दर्ता गर्न सकिने तामाङले जानकारी दिनुभएको छ। यसैबीच कानुनी पहिचान नहुँदा धेरै सडक बालबालिकाको घटना दर्ता हुन सकेको छैन। उनीहरूको घर तथा अभिभावकको पहिचान नहुँदा घटना दर्ता गराउन समस्या रहेको सडक बालबालिकाको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था साथ साथले जनाएको छ। सडक बालबालिकाको जन्म दर्ता गराउनको लागि पालिकाबाट पहल गरिरहेको भए पनि कानुनी पहिचान दिलाउन समेत समस्या रहेको संस्थाका कार्यक्रम व्यवस्थापक कविता शाहले बताउनुभयो। नागरिकता सम्बन्धी ऐन 2063 पहिलो संशोधन 2079 जारी भएपछि एकल महिलालाई नागरिकता बनाउन सजिलो भए पनि बाबुआमा दुवैको पहिचान नभएका सडक बालबालिकाका लागि पहिचान गर्ने व्यक्ति नहुँदा कठिनाई रहेको छ। अभिभावकविहीन बालबालिका कति छन् भनेर सरकारसँग एकिन विवरण समेत छैन।
सप्तरीमा पोखरीमा डुबेर एक बालिकाको ज्यान गएको छ। महादेवा गाउँपालिका वडा नम्बर 5 भागवतपुरका दिपु मण्डलकी छोरी 12 वर्षकी भूमिका कुमारी मण्डलको ज्यान गएको हो। यसैबीच गुल्मीको बडीघाट खोलामा माछा मार्ने क्रममा डुबेर सत्यवती गाउँपालिका 6 खैरेनीका 14 वर्षीय युवराज दिन मियाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। यस्तै गुल्मीको इस्मा गाउँपालिकामा डढेलोमा परेर 2 जना घाइते भएका छन्। सामुदायिक वनमा लागेको आगो बस्तीमा पस्दा 15वटा भन्दा धेरै घरगोठ पनि जलेका छन्। इस्मा गाउँपालिका वडा नम्बर 2 को सामुदायिक वनमा ठूलो डढेलो लागिरहेको छ। डढेलोका कारण एकजना ट्र्याक्टर चालक र एकजना डोजर चालक घाइते भएका गुल्मीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिनुभयो। डढेलो बस्तीमा पस्दा अहिलेसम्म 15वटा घर, पसल र गोठ जलेका छन्। आगो निभाउन कोसिस गरे पनि निकै ठूलो भएको र हुरी चलिरहेका कारण निभाउन समस्या भएको डीएसपी पोखरेलले बताउनु भएको छ। गुल्मीका अरू 4 ठाउँमा पनि ठूलो डढेलो लागेको छ।
काठमाडौँ महानगरपालिकाले 2 जना बेवारिसी र 31 जना विपन्न गरी 33 जना बिरामीको निशुल्क उपचार गरेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न अस्पतालबाट उनीहरूले निशुल्क उपचार सेवा लिएका हुन्। उपचारको लागि लागेको प्रति व्यक्ति खर्च हेर्दा सबैभन्दा कम खर्च आँखा उपचारको लागि 2500 रुपियाँ भएको देखिन्छ। धेरै खर्च लागेको उपचार 2,74,000 रुपियाँ बराबरको छ। सेवा लिने बिरामी मध्ये 5 जना काठमाडौँ महानगरपालिकाभित्र रहेका छन् भने बाँकी बाहिरी जिल्लाका हुन्। लक्षित वर्ग निशुल्क उपचार गराउनु पर्ने कानुनी व्यवस्था भए पनि यसअघि कार्यान्वयनमा आएको थिएन। यसलाई कार्यान्वयन गराउन काठमाडौँ महानगरपालिकाले लक्षित वर्गको उपचार गराउने सम्बन्धी कार्यविधि 2080 जारी गरेको थियो। निशुल्क उपचार गराउने प्रणालीमा महानगरपालिकाभित्र 52वटा अस्पताल आबद्ध भएका छन्। अस्पतालमा 374वटा शय्या निशुल्क उपचारको लागि उपलब्ध रहेका छन्।
यसैबीच दाङको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडी तहको पठन पाठन सुरु भएको छ। प्रतिष्ठानले घोराहीमा एक कार्यक्रम आयोजना गरी पश्चिम क्षेत्रमै पहिलो पटक एमडी तहको पठन पाठन सुरु गरेको जानकारी गराएको छ। कार्यक्रममा एमडी तहको 3 वर्षीय अध्ययनका लागि भर्ना भएका डाक्टरलाई स्वागत गरिएको थियो। चिकित्सा शिक्षा आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि निर्धारण गरेको 4वटा सिटमा एमबीबीएस अध्ययन गरिसकेका डाक्टरहरू विद्यार्थीका रूपमा भर्ना भएका हुन्।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र काङ्ग्रेसको शक्ति विस्तारले राजनीतिक अस्थिरता बढेको एमाले अध्यक्ष ओलीको आरोप, गठबन्धन गर्ने चलनले राजनीतिलाई विकृत बनाएको काङ्ग्रेस महामन्त्री थापाको भनाई, साप्ताहिक अभियान अन्तर्गत पञ्जीकरण सम्बन्धी 23,000 वटा भन्दा धेरै घटना दर्ता लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालमा पहिलो पटक निजी क्षेत्रको जलविद्युत आयोजनाले हाइड्रोजन उत्पादनका लागि अध्ययन प्रक्रिया अघि बढाएको छ। नुवाकोटमा रहेको बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले काठमाडौँ विश्वविद्यालय केयुसँग ग्रीन हाइड्रोजन उत्पादनका लागि अध्ययन गर्न एक सम्झौतामा हस्ताक्षर गरेको हो। यसअघि काठमाडौँ विश्वविद्यालयले धुलीखेलको विश्वविद्यालयको परिसरभित्रै हाइड्रोजन ल्याब स्थापना गरी 2079 सालमा हाइड्रोजन उत्पादन सुरु गरेको थियो। पछिल्लो समय केयुले हाइड्रोजनबाट चल्ने कारमा रिफ्युलिङ समेत गरिसकेको छ। तर निजी क्षेत्रबाट भने यसअघि हाइड्रोजन उत्पादनका लागि कुनै पनि कम्पनी अघि बढेका थिएनन्। बुद्धभूमि हाइड्रो पावर कम्पनीले नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा सञ्चालनमा ल्याएको 5 मेगावाट क्षमताको तल्लो तादी जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युतलाई हाइड्रोजन उत्पादनमा प्रयोग गर्ने गरी केयुसँग मिलेर अध्ययन प्रक्रिया अघि बढाएको बुद्धभूमि हाइड्रो पावर कम्पनीका निर्देशक तथा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका महासचिव बलराम खतिवड़ाले जानकारी दिनुभयो। बर्खायाममा विद्युत उत्पादन बढी हुने तर खपत नबढ्दा हरेक वर्ष निजी ऊर्जा उत्पादकहरूको विद्युत खेर गइरहेको छ। यसरी खेर जाने विद्युतलाई हाइड्रोजन उत्पादनमा प्रयोग गरेर हिउँदको समयमा प्रयोग गर्न सकिए धेरै विद्युत आयोजनाको बर्खायामको समस्या समाधान हुने खतिवड़ाको भनाइ छ। दुई पक्षबीच भएको 3 बुँदे सम्झौतामा ग्रीन हाइड्रोजन उत्पादन गर्न केयुका प्राविधिकले 3 महिना सम्भाव्यता अध्ययन गर्ने र अध्ययन अनुसार प्रतिवेदनका आधारमा जलविद्युत परियोजनाको क्षमता अनुसार उत्पादन सुरु गर्ने उल्लेख छ।
यसैबीच सुनकोशी मरिन डाइभर्सन परियोजनाको सुरुङ छिचोल्न अब 110 मिटर मात्रै बाँकी रहेको छ। तराई मधेसका विभिन्न जिल्लामा 12 महिना नै सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको परियोजनाको निर्माण कार्य उत्साहजनक रूपमा अघि बढिरहेको हो। कुनै भौगोलिक जटिलता उत्पन्न नभएमा यही वैशाखको 26 गते सुरुङ छिचोल्ने तयारी भइरहेको सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिनुभयो। 13 किलोमिटर 300 मिटर लामो सुरुङमध्ये अहिलेसम्म 13 किलोमिटर 190 मिटर सुरुङ खनिएको छ। आयोजनाबाट 31 मेगावाट बिजुली पनि उत्पादन हुने प्रमुख बरालले जानकारी दिनुभयो।
म्याग्दीको रघुगङ्गा गाउँपालिका भएर बग्ने राहुघाटमा सञ्चालित 5वटा जलविद्युत आयोजना एकैसाथ निर्माणको अन्तिम चरणमा पुगेका छन्। विश्वको सातौं अग्लो धौलागिरी हिमालको फेदीमा मुहान रहेको राहुघाट र सहायक नदीमा सञ्चालित आयोजनाको क्षमता 167.3 मेगावाट रहेको छ। रघुगङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारीले 3वटा आयोजनाको भौतिक प्रगति 80% भन्दा बढिरहेको जानकारी दिनुभयो।
बजेट कम पठाएको भन्दै बारम्बार गुनासो गर्दै आएको कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 25% मात्रै खर्च गरेको छ। प्रदेश संरचना बनेको 7 वर्षमा कर्णाली प्रदेशमा 5वटा सरकार र 4 जना मुख्यमन्त्री बनेका छन्। चारैजना मुख्यमन्त्रीले सङ्घीय सरकारबाट कम बजेट पाएको बताउँदै आए पनि प्राप्त बजेट भने खर्च हुन सकेको छैन। प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी हुँदा जम्मा 25.66% मात्रै बजेट खर्च भएको छ। अब 3 महिनामा झन्डै 75% खर्च गर्नुपर्नेछ। अझ विकास बजेट भनिने पुँजीगत खर्च त 19% मात्रै भएको छ। यसैबीच राजनीतिक अस्थिरताका कारण कर्णालीको लगानी सम्मेलन पनि अन्यलमा परेको छ। प्रदेश सरकारले प्रदेशसभाको पहिलो कार्यकालको सुरुदेखि वार्षिक नीति तथा कार्यक्रम र बजेटमै लगानी सम्मेलन गर्ने योजना समावेश गरे पनि सम्मेलन अझै हुन सकेको छैन। प्रदेशमा जलविद्युत, पर्यटन, जडीबुटी, खानी, खनिज लगायत क्षेत्रमा सम्भावना भए पनि लगानीको अवस्था कमजोर छ। प्रदेशमा अहिलेसम्म एउटा पनि ठूला उद्योग सञ्चालनमा रहेका छैनन्।
ब्याङ्क तथा वित्तीय संस्थाले दिने कृषि कर्जामा वास्तविक किसानको पहुँच सुनिश्चित गर्न नेपाल राष्ट्र ब्याङ्कले विशेष व्यवस्था गरेको छ। तपाई साँच्चै किसान हुनुहुन्छ र कृषि कर्जा लिन चाहनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले गरेको विशेष व्यवस्था थाहा पाउनुपर्छ। नेपाल राष्ट्र ब्याङ्क भन्छ,
खाद्यान्न उत्पादन, पशुपक्षी तथा मत्स्यपालन जस्ता काम गर्न मोटर बाटो नभएको खेतीयोग्य जग्गालाई पनि बैंक तथा वित्तीय संस्थाले धितो लिएर किसानलाई 20 लाख रुपियाँसम्मका कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। तपाईले यस्तो कर्जा लिन दिएको निवेदन बैंक तथा वित्तीय संस्थाको शाखाले 7 कार्यदिनभित्र कि त स्वीकृत गर्नुपर्छ कि त स्वीकृत हुन नसक्ने स्पष्ट कारण उल्लेख गरी तपाईलाई लिखित जवाफ दिनुपर्छ। यस्तो व्यवस्था कार्यान्वयन नभएमा तपाईले कर्जा दिने संस्थामा वा नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो गुनासो दर्ता गर्न सक्नुहुन्छ। नेपाल दर्पणमा रंगदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। ठूलो विरोध प्रदर्शनपछि अमेरिकाले नाइजरबाट आफ्ना सेना छिट्टै फिर्ता गर्ने प्रतिबद्धता जनाएको छ। पश्चिम अफ्रिकी देश नाइजरमा अमेरिकी सेना फिर्ताको माग गर्दै केही दिन यता आन्दोलन चर्किएको छ। गएको मार्चमै अमेरिकाले आफ्ना सेना फिर्ता गर्ने सम्झौतामा हस्ताक्षर गरेको थियो, तर अहिलेसम्म पनि 700 जना सैनिक नाइजरमै रहेका छन्। यसै विषयमा अमेरिकी उपविदेश मन्त्री कर्ट क्याम्पवेल र नाइजेरियाका प्रधानमन्त्री अली महामान लामिन जैन बीच हिजो भेटवार्ता भएको छ। भेटमा क्याम्पवेलले आफ्ना सैनिक फिर्ता लिन सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। अमेरिकाले नाइजरको साहेल क्षेत्रमा अल कायदा र आइएसआइएस विरुद्ध लड्न भन्दै सेना खटाएको थियो। पश्चिम अफ्रिकाबाट अहिले पश्चिमा देशमा सेना हटाउने अभियान नै चलेको छ। यसअघि छिमेकी माली र बुर्किना फासोमा विद्रोहीले ठूलो क्षेत्र कब्जा गरेपछि फ्रान्सको सेनालाई धपाएका थिए। पश्चिम अफ्रिकी देशहरू अहिले रुसतर्फ ढल्किएका छन्। रुसले नाइजर, माली र बुर्किना फासोमा सैन्य प्रशिक्षकहरू र हवाई रक्षा प्रणाली तथा अन्य सैन्य उपकरणहरू पठाएको छ।
अब केही खेल खबर। एसिसी प्रिमियर कप क्रिकेट अन्तर्गत हङकङलाई नेपालले 140 रनको लक्ष्य दिएको छ। ओमानको अल अमिरात मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 139 रन मात्रै बनाउन सक्यो। नेपालका दिपेन्द्र सिंह ऐरीले not out 44 run बनाए। यस्तै सन्दीप जोराले 22, रोहित पौडेलले 21, कुशल मल्लले 13, सोमपाल कामीले 12, गुलसन झाले 6, आसिफ शेखले 5, करण केसीले 3 र ललित राजवंशीले 2 रन बनाए। हङकङका आयुष शुक्लाले 3 विकेट लिए। हिजो युएईसँगको खेलमा पहिलो बलमै आउट भएका कुशल भुर्तेल आज पनि 1 रन पनि नजोडी आउट भए। 140 रनको लक्ष्य पछाएको हङकङले खराब सुरुवात गरेको छ। हङकङले ताजा अवस्थामा 3 ओभर 5 बलको खेल सकिँदा 2 विकेट गुमाएर 15 रन बनाएको छ। दुवै विकेट नेपालका सोमपाल कामीले लिएका हुन्। हिजो युएईसँगको खेलमा नेपालले खराब ब्याटिङ गर्दै जम्मा 120 रन बनाएको थियो र 6 विकेटले पराजित भएको थियो। नेपालले इमर्जिङ टिम्स एसिया कपमा पुग्न आज हङकङसँग खेलिरहेको हो। पहिलो, दोस्रो र तेस्रो हुने टोलीले मात्रै इमर्जिङ टिम्स कप खेल्न पाउने भएकोले नेपालले हङकङलाई पराजित गर्नुपर्नेछ। घरेलु टोली ओमान र युएई भने प्रिमियर कपको फाइनलमा प्रवेश गरेसँगै इमर्जिङ टिम्स एसिया कपमा पुगिसकेका छन्।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका 6 जना खेलाडीले मलेसिया सुपर वुमन्स कप खेल्ने भएका छन्। कप्तान इन्दु वर्मासहित रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, कविता कुँवर र अस्मिना कर्माचार्यले मलेसिया सुपर वुमन्स कप खेल्न लागेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। मलेसिया सुपर वुमन्स कप यही अप्रेल 24 तारिक अर्थात् आउँदो बुधबार 12 गतेदेखि मे 5 तारिक अर्थात् वैशाख 23 गतेसम्म मलेसियामा हुनेछ।
विश्वचर्चित लन्डन म्याराथन दौड प्रतियोगितामा नेपालबाट ललितपुर पाटनका कुशल दीक्षित छनौट भएका छन्। दौडसँग सम्बन्धित प्रक्रिया र मापदण्ड पूरा गरेपछि भाग लिन पाउने लन्डन म्याराथन प्रतियोगितामा नेपालका तर्फबाट 20 वर्षका धावक दीक्षित छनौट भएका हुन्। लामो दूरीको दौडतर्फ विश्वभर चर्चित लन्डन म्याराथन प्रतियोगिता भोलि लन्डनमा हुँदैछ। प्रतियोगितामा भाग लिन विश्वका 50,000 जनाभन्दा धेरै युवा धावक लन्डन पुगिसकेका छन्।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल दिल्लीमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। हैदराबाद 6 खेलमा 8 अङ्कसहित तालिकाको चौथो स्थानमा र दिल्ली 7 खेलमा 6 अङ्कसहित छैटौँ स्थानमा छ। गैराती भएको खेलमा लखनऊ सुपर जायन्ट्सले चेन्नई सुपर किङ्सलाई 8 विकेटले हरायो। जितसँगै लखनऊको 7 खेलमा 8 अङ्क भएको छ। लखनऊ तालिकाको पाँचौँ स्थानमा छ। समान 7 खेलमा 8 अङ्क नै रहेको चेन्नई तेस्रो स्थानमा छ।
पाकिस्तान र न्युजिल्यान्ड बीचको दोस्रो T20 cricket आज हुँदैछ। खेल बेलुका 8:15 बजे रावलपिण्डीमा सुरु हुनेछ। पहिलो खेल वर्षाका कारण रद्द भएको थियो। पाकिस्तान र न्युजिल्यान्ड बीच 5 खेलको T20 श्रृङ्खला भइरहेको हो। तेस्रो खेल भोलि रावलपिण्डीमै हुनेछ। चौथो खेल अप्रिल 25 तारिकमा र पाँचौं खेल 27 तारिकमा लाहोरको गद्दाफी स्टेडियममा हुने पाकिस्तान क्रिकेट बोर्ड PCBले जनाएको छ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदैछन्। बेलुका 7:45 बजे लुटन टाउन र ब्रेन्टफोर्ड तथा सेफिल्ड युनाइटेड र बर्नली खेल्दैछन्। आजै राति 12:15 बजे उल्फ्स र आर्सनल बीच खेल हुनेछ। आज विजयी भएमा आर्सनल शीर्ष स्थानमा फर्किनेछ। लिगको उपाधिको लागि म्यान्चेस्टर सिटी, आर्सनल र लिभरपुल बीच निकै प्रतिस्पर्धा छ। समान 32 खेलमा सिटीको 73 तथा आर्सनल र लिभरपुलको समान 71-71 अङ्क रहेको छ।
खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी महेश गेवाली।
आजको रङ्गदर्पण चर्चित गजलकार तथा गीतकार प्रकट पङ्गेनीको सम्झनामा केन्द्रित छ।
एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त सिँगै फुलको डाली राख्यौ, को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ, को आउँदैछ आज? हातका औँला चाली राख्यौ, को आउँदैछ आज?
पोखराका प्रख्यात कवि, गजलकार तथा गीतकार प्रकट पङ्गेनी साहित्यिक फाँटका चर्चित नाम हो। प्रेमका जटिलताहरूलाई गहिरो रूपमा बुझेका पङ्गेनीका कृतिहरूमा पनि प्रेमिल, चाहना र जीवनका कोमल पलहरू समेटिएका हुन्छन्।
जुनको जुनेली, घामको उजेली, फुलको जवानी बहार तिमीलाई, मेरो जिन्दगी नै उपहार तिमीलाई, कलेजीको माया पुरस्कार तिमीलाई। हँसाउने रुवाउने
70 वर्षको उमेरमा 4 दिन अघि निधन भएका पङ्गेनीको विशेष रूपमा गजलमा निपुणता थियो। प्रेम तथा उदासीपनलाई कुशलतापूर्वक भावनाका सुन्दर धुनमा बुन्ने, जसले उहाँलाई देशकै सबैभन्दा प्रशंसित गजल लेखकहरूमध्ये एक बनायो। काव्यात्मक पदहरूलाई सङ्गीतहरूसँग जोड्ने उहाँको क्षमताले दर्शकहरूलाई झन गहिरो प्रभाव पारेको छ। उहाँको मार्मिक स्पर्श र शक्तिशाली कथाकथनले श्रोता तथा पाठकहरूलाई रोमाञ्चक अनुभूति गराउँछ।
म बजाउँला मुरलीमा सातै स्वरको धुन, मिराले झैँ नाच मधु बनकी रानी तिमी, फुर्क्याएको होइन मेरी मनकी रानी तिमी, तिम्रा अघि सबै रैती जनकी रानी तिमी।
कवि प्रकट पङ्गेनी आफ्नो मनमोहक भावना व्यक्त गर्ने शैलीका लागि परिचित हुनुहुन्छ। उहाँले प्राय आफ्नो गृहनगरको प्राकृतिक सौन्दर्यको वर्णन आफ्ना कविताहरूमा गर्नुभएको छ।
पङ्गेनीको काम प्रेमको बारेमा मात्र होइन, उहाँका धेरै कविताहरू लोकप्रिय नेपाली गीतहरूमा रूपान्तरण गरिएका छन्। पङ्गेनीका गीतहरूमा सामाजिक टिप्पणी बुन्ने क्षमता भेटिन्छ। जीवन सधैँ घमाइलो र रमाइलो हुँदैन र पङ्गेनीले दुःखको मार्मिकतामा पनि सौन्दर्य भर्नुभएको छ। उहाँका गीतहरूमा चाहना, हार र अस्तित्वको तितो यथार्थ भेटिन्छ। उदास धुनले भरिएका उहाँका गीतहरू जीवनका जटिलताहरूसँग जुधिरहेका जो कोहीसँग पनि मेल खान सक्छ। यसरी सामाजिक मुद्दाहरू, दैनिक जीवनको सङ्घर्षहरू वा मानव आवश्यकतालाई आफ्ना श्रोताहरूसँग गहिरो रूपमा पस्कने गर्नुहुन्थ्यो।
होला, तर मलाई भने बिहानहरू मन पर्दैनन् भने नि मलाई सपना खोज्ने बिहानहरू मन पर्दैन। धेरै पटक तिम्रा कोमल बिहानहरूले मेरा रङ्गीन सपनाहरू खोसेर लगेका छन्, मेरा इन्द्रेणी सपनाहरू लुछेर लगेका छन्। तिम्रा कलिला बिहानहरूले मैले देख्दा देख्दैको सपना भत्काएर गएका छन्। घाउमाथि नुन चुक छर्किने बिहानलाई म कसरी कोमल भनौँ, चोटमाथि चोट थप्ने धारिलो बिहानलाई म कसरी सुन्दर भनौँ। होला तिम्रा लागि बिहान मिठो अनुभूति होला, होला तिम्रा लागि बिहान आभामय प्रभात होला, तर मलाई
चर्चित गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिव अब हामीमाझ नभए पनि उहाँको विरासत उहाँका कविता, लेख र गीतमा जीवित छ। उहाँको कलाप्रतिको समर्पणले लेखक र सङ्गीत प्रेमीहरूको भावी पुस्ताहरूलाई प्रेरणा दिनेछ। पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष उपेन्द्र पौडेल।
कलाको विविध क्षेत्रमा उहाँको योगदान थियो। उहाँको जीवनीबाट सिक्ने दुईटा कुरा छ। एउटा त सर्जकका हिसाबले उहाँको जीवनीबाट सिक्ने, एउटै मान्छेले पनि बहुविधामा सफलता प्राप्त गर्न सकिँदो रहेछ भन्ने सिक्ने हो। उहाँको व्यक्तित्वबाट के सिक्ने भन्यो भने चाहिँ जिन्दगीमा आजमा बाँच्न जानेको मान्छे कोही थियो भने मैले देखेको बडा बेफिक्रीसँग त्यो प्रकट पङ्गेनी शिव हुनुहुन्थ्यो। उहाँको कृति मार्फत, उहाँहरूका गीत मार्फत, उहाँको विभिन्न विधाका कृति मार्फत हामीले चाहिँ उहाँलाई सम्झिरहनेछौँ सधैँ।
दिवंगत गजलकार एवं गीतकार प्रकट पङ्गेनीप्रति हाम्रो पनि श्रद्धा सुमन।
रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र काङ्ग्रेसको शक्ति विस्तारले राजनीतिक अस्थिरता बढेको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धन गर्ने चलनले राजनीतिलाई विकृत बनाएको काङ्ग्रेस महामन्त्री थापाको भनाई।
साप्ताहिक अभियान अन्तर्गत पञ्जीकरण सम्बन्धी 23,000वटा भन्दा धेरै घटना दर्ता। सडक बालबालिकाको घटना दर्ता गर्न भने अझै कानुनी समस्या।
नेपालमा पहिलो पटक निजी क्षेत्रको जलविद्युत आयोजनाले हाइड्रोजन उत्पादनका लागि अध्ययन प्रक्रिया थाल्यो। बर्खायाममा खेर जाने बिजुलीको सदुपयोग गर्ने लक्ष्य। सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोल्न अब 110 मिटर मात्रै बाँकी।
नाइजरबाट आफ्ना सेना फिर्ता गर्न थाल्ने अमेरिकाको प्रतिबद्धता। पश्चिम अफ्रिकी देशमा रुसको प्रभाव बढ्दो, पश्चिमा देशका सेना भने धमाधम फिर्ता हुँदै।
र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालले हङकङलाई दियो 140 रनको लक्ष्य। आइपिएल क्रिकेटमा आज दिल्ली र हैदराबाद खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।